मासु खाना चाहिँ त्यही 350 हो। अनि त्यसपछि सुताइ बेडको चाहिँ एउटा बेडको लिन्छ हामीले चाहिँ 250 लिन्छ। अनि सादा खाना खायो भने त्यही 250 हो। मेरो होमस्टेमा नि त्यही आन्तरिक पर्यटक चाहिँ धेरै आउनुहुन्छ। 20-30 हजार चाहिँ हुन्छ।
20-30 हजार हुन्थ्यो।
हुन्छ। त्यतिखेर त खोजी खोजी भए पनि आउँछ यतै। अहिले त छैन त्यस्तो खोजी त, अहिले त हुन्न, कहिले त 100 रुपियाँ पनि हुँदैन।
भन्न पनि लाज लाग्छ अहिले।
लाज लाग्छ अहिले त, गाह्रै छ।
यस्तो अवस्था आएको छ।
हजुर। ग्राहकले जे चाहनुहुन्छ त्यही। अचानक चाहिँ भन्न सकिन्न, अब 1 घन्टा 2 घन्टा एक दिन अगाडि होइन, त्यही कन्ट्याक्टमा आयो भने चाहिँ पुरा गर्न सकिन्छ, नत्र त 1 घन्टा 2 घन्टाको कुरामा त अहिलेको अहिले त सकिन्न होइन। जे कुरा नि सूचना पाएपछि त पुर्याउन सकिन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको धार्चे गाउँपालिकाको वडा नम्बर 4 लाप्राक नयाँ बस्तीमा आइपुगेको छु र यो स्थानमा विगत 5 वर्षदेखि होमस्टे सञ्चालन गर्दै आउनुभएकी सुनमाया गुरुङले सञ्चालन गर्नुभएको सुनमाया गुरुङ होमस्टेमा यति बेला रहेको छु। उहाँले यो नयाँ बस्तीमा सबैभन्दा पहिले होमस्टे सञ्चालन गर्नुभएको रहेछ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
यो नयाँ बस्तीमा सबैभन्दा पहिले तपाईँले होमस्टे सुरु गर्नुभएको रहेछ होइन?
हजुर।
त्योभन्दा अगाडि कसैले पनि यहाँ होमस्टे प्रयास गरेका थिएनन्?
छैन, त्योभन्दा अगाडि त खै यता भूकम्पपछि त्यही 2-3 वर्षदेखि हाम्रो भेनाहरू वडा अध्यक्ष हुँदाखेरि हाम्रो भेनाले जोड दिनुभयो, होमस्टे खोल्नुपर्छ, यस्तो ठाउँमा होमस्टे सञ्चालन गर्नुपर्छ भनेर आदेश हाम्रो भेनाले दिनुभयो। त्यसपछि चाहिँ मैले 75 सालदेखि सुरु गरेको। सानो।
भेनाले सरसल्लाह दिनुभयो।
हजुर।
75 सालमा होमस्टे सुरु गर्दै गर्दाखेरिका चुनौतीहरू चाहिँ के के थिए सुरु सुरुमा नयाँ हुँदा?
त्यति सुरु सुरुमा त धेरै चुनौती त धेरै नै छन्, तर बिस्तारै बिस्तारै उहाँहरूले जे माग्नुहुन्छ बिस्तारै बिस्तारै कोसिस के अरे पुरा गर्दै गएँ। अनि गर्दा गर्दै अब के अरे सामानहरू जुटाएर भए पनि म कोसिस चाहिँ जारी नै राखेको छु।
सुरु सुरुमा ग्राहकहरूले भनेको खानेकुराहरू दिन सकिएन।
सकिएन त्यतिखेर चाहिँ गाह्रै छ। अब त्यतिखेर त नाम पनि त्यति थाहा छैन, बिस्तारै बिस्तारै यो चिजलाई यस्तो भन्दो रहेछ भनेर बिस्तारै बिस्तारै थाहा भयो।
वास्तवमा यो नयाँ बस्तीको बारेमा थाहा पाउनै पर्ने, यहाँको बारेमा जान्नै पर्ने, बुझ्नै पर्ने विशेष कुराहरू चाहिँ के के छ भनिदिनु न दर्शकलाई। नयाँ बस्ती जस्तो यो नयाँ संरचना छ यहाँ होइन, यहाँको बारेमा तपाईँलाई के के थाहा छ?
हजुर। यहाँको बारेमा त सुरुमा त्यही यता नयाँ बस्तीको घर बनायो, त्यसपछि चाहिँ त्यही बेलादेखि चाहिँ यहाँ के अरे बाह्य पर्यटक र आन्तरिक पर्यटकहरू आउन थालेपछि यहाँ नि यस्तो केही व्यवस्था चाहिँ गर्नुपर्छ है भन्ने मनमा लाग्यो। अनि भेनाले नि त्यति सल्लाह दिनुभयो, अनि सञ्चालन गरेर बिस्तारै बिस्तारै।
जम्मा कति घर छन् यहाँनिर एकै ठाउँमा?
एकै ठाउँमा यहाँ चाहिँ 603 छ अहिले।
603वटा घर छ।
हजुर।
तीमध्ये कति घरमा चाहिँ मान्छेहरू बसोबास गर्नुहुन्छ नियमित रूपमा?
नियमित रूपमा चाहिँ त्यही 50-60 चाहिँ बसेर छ। अनि आउने जाने काम उठेपछि फेरि तल गाउँ झर्ने, अनि काम सकेपछि फेरि यतै आउँछ मान्छेहरू बस्नलाई। 200-300 घर जति त आउने जाने चाहिँ भइरहन्छ।
भनेको मतलब पुरानो लाप्राक बजारमा
हजुर, पुरानो लाप्राकमा
चाहिँ मान्छेहरू जान्छन् बढी जसो चाहिँ।
जान्छ। बर्खामा चाहिँ फेरि यतै सर्छ, त्यही 15-20 घर मात्र होला, आउँदैन तिनीहरू चाहिँ। अब बुढाबुढी होइन, अलिक टाढा हुन्छ भनेर काममा 1 घन्टा 2 घन्टा हिँड्न सकेन भनेर तलै बसिरहेछन्। अनि प्रायः यतै हो, अलि सक्नेहरू चाहिँ यतै बसिरहेछ, आउने जाने भइरहन्छ।
2072 सालको भूकम्पले पुरानो लाप्राक चाहिँ भत्किएपछि, ध्वस्त भएपछि चाहिँ यो नयाँ लाप्राक अथवा नयाँ बस्ती भनेर चाहिँ यसलाई निर्माण गरियो होइन?
हजुर। हजुर, त्यही
यो चाहिँ गैर आवासीय नेपाली उहाँहरूले बनाइदिनु भयो।
सङ्घबाट बनाइदिनु भयो। हजुर।
कतिको चहल पहल छ अहिले, पर्यटकहरू चाहिँ कतिको आउनुहुन्छ वास्तवमै यो ठाउँमा?
आउन चाहिँ आइरहन्छ, फेरि एकछिन घुमेर मात्र जानुहुन्छ। त्यति होटलहरू त्यति के अरे भने जस्तै त्यो होटलहरू नि व्यवस्था छैन। अनि कहिलेकाहीँ त त्यो प्याक पनि हुन्छ, कहिले चाहिँ अपुग भएर नि तलै फर्किन्छ। आउन त आउनुहुन्छ पर्यटकहरू, बाह्य आन्तरिक आउनुहुन्छ।
बढी जसो चाहिँ नेपालीहरू आउनुहुन्छ कि विदेशी पर्यटकहरू आउनुहुन्छ यो ठाउँमा?
प्रायः चाहिँ विदेशी भन्दा नि आन्तरिक पर्यटक नै धेरै आउँछन्, बाहिर छन्।
अनि तपाईँको होमस्टेमा चाहिँ बढी जसो कस्तो खालका पर्यटकहरू आउनुहुन्छ?
मेरो होमस्टेमा नि त्यही आन्तरिक पर्यटक नै धेरै आउनुहुन्छ, बाह्य चाहिँ त्यति खासै आउनुहुन्न, कमै छन्।
कम कमै हुनुहुन्छ।
अब बिस्तारै होला बाहिर।
तपाईँले सुरुमा 5 वर्ष अगाडि चाहिँ होमस्टे सुरु गर्दाखेरि ग्राहकहरू अथवा पर्यटकहरू कतिको आउनुहुन्थ्यो? 5 वर्षपछि आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ पछिल्लो अवस्था चाहिँ कस्तो छ ग्राहकहरूको अथवा पर्यटकहरूको?
पहिलाभन्दा अहिले चाहिँ एकदमै कमै भयो। पहिला 5 वर्ष अगाडि त भिडै थियो, दिनकै प्याकै हुन्छ। अहिले त छैन त्यस्तो खासै।
त्यति बेला फेरि तपाईँको मात्रै थियो होइन?
हजुर, पहिला त्यतिखेर त होटल नि दुई तिनवटा मात्र थियो, अनि होमस्टे एउटा मात्र। त्यतिखेर त प्याकै हुन्छ 5 वर्ष अगाडि त, अहिले त छैन।
कति वर्षसम्म चाहिँ एकदमै व्यस्त भइयो, कतिको भनौँ न एकदमै चहल पहल एकदमै राम्रो भएको चाहिँ,
3 वर्षसम्म चाहिँ व्यापक नै भयो चलपल, व्यापार नै राम्रै थियो 3 वर्ष। त्यही 4 वर्षदेखि त छैन त्यति।
भने मतलब अहिले पछिल्लो 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि चाहिँ त्यति छैन राम्रो।
2 वर्ष जति भयो, अब अलिक कमै भयो। बाह्य कि आन्तरिक सबै कमै भयो अहिले चाहिँ।
किन कम भयो जस्तो लाग्छ तपाईँलाई?
अब किन कम भयो भने अब अरू अरू होमस्टेहरू भयो, अनि होटलहरू पनि धेरै भयो, 5-6वटा होटल भयो, अनि होमस्टे नि 13-14 नै भयो। अनि
नयाँ बस्तीमा 13-14वटा होमस्टेहरू छन्, त्यसले गर्दा अब पर्यटकहरू चाहिँ बाँडिए।
हजुर, धेरै। हजुर, कमै भयो त्यही भएर। अनि अलि अलिक कुनामा पनि पऱ्यो हाम्रो चाहिँ, त्यही भएर अलिक कमै भयो।
पहिले जब एकदमै
अब त्यही रोडको नजिक नजिकै छन् होमस्टे होटल सबै, त्यही भएर यता कुनापट्टि चाहिँ कमै भयो भनौँ।
पहिला एकदमै त्यो चहल पहल हुँदाखेरि चाहिँ तपाईँको दिनमा कति जतिको व्यापार हुन्थ्यो?
हजुर, त्यतिखेर त हुन्छ 20-30 पनि कट्छ।
20-30 हजार हरेक दिन?
कट्छ कट्छ त्यतिखेर त हरेक दिनमा।
हरेक दिन हुन्थ्यो अथवा
हरेक दिन भन्नाले कममा त 5,000 10,000।
हप्तामा? हरेक दिन चाहिँ त्यति हुन्थ्यो?
हजुर, त्यही हो,
कममा त्यति हुन्थ्यो, बढीमा 20-30 हजार हुन्थ्यो।
20-30 हजार चाहिँ हुन्छ हुन्छ। त्यतिखेर त खोजी खोजी भए पनि आउँछ यतै। अहिले त छैन त्यस्तो खोजी त, अहिले त कन्ट्याक्ट आए मात्र हो, नत्र त त्यस्तो खोजी खोजी त छैन अहिले।
त्यो सपना जस्तो लाग्छ होला है त्यति बेलाको त्यो चहल पहलहरू हेर्दा।
सपना जस्तै लाग्यो त्यतिखेर त। त्यतिखेर त होटल कता छ, होमस्टे कता छ भनेपछि ट्याक्कै त्यहाँ बाटोमा हिँडेको मान्छेहरू यहाँ छ है भनेपछि त ट्याक्कै आउनुहुन्छ। त्यतिखेर त राम्रै छ व्यापार, अहिले छैन।
अहिले चाहिँ कति हुन्छ त दिनमा
अहिले त हुन्न, कहिले त 100 रुपियाँ पनि हुँदैन,
भन्न पनि लाज लाग्छ अहिले,
लाज लाग्छ अहिले त, गाह्रै छ।
यस्तो अवस्था आएको छ।
हजुर, पहिला त राम्रै छ, अहिले त छैन। अब भाइ बहिनीलाई बढाउनलाई नै गाह्रै छ अहिले त।
होमस्टे हो, होमस्टेहरू बढ्नु एउटा कारण भयो भने अरू कारण भनेको पर्यटकहरू साँच्चीकै अलि कम कमै घुम्न पनि थालेका छन् अहिले होइन?
हजुर,
अलिकति अब मन्दीको कारणले गर्दाखेरि मान्छेहरू अलिकति घुम्न रमाइलो गर्न पनि अलिकति पछि हटेको कारणले गर्दा पनि यहाँनिर आउने पर्यटकहरू चाहिँ घट्नु भएको हो।
हजुर, भन्नु
तपाईँको होमस्टेमा चाहिँ विशेष चाहिँ के छ त?
खानेकुरा
भनौँ न अब अरूको भन्दा तपाईँ चाहिँ के कुरामा फरक हुनुहुन्छ? तपाईँकोमा आउँदाखेरि विशेष सेवा सुविधाहरू चाहिँ के पाइन्छ?
सेवा सुविधाहरू चाहिँ अब ग्राहकले जे चाहनुहुन्छ त्यही।
सबै कुराहरू पाइन्छ यहाँ।
हजुर, पाउन त पाउँछ। अब अचानक चाहिँ भन्न सकिन्न, अब 1 घन्टा 2 घन्टा एक दिन अगाडि होइन, त्यही कन्ट्याक्टमा आयो भने चाहिँ पुरा गर्न सकिन्छ, नत्र त 1 घन्टा 2 घन्टाको कुरामा त अहिलेको अहिले त सकिन्न होइन, त्यो कुरा नि भन्न सकिन्न, पुऱ्याउन नि सकिन्न त्यतिखेर चाहिँ।
जे होस् कोही आउँदै हुनुहुन्छ भने अग्रिम जानकारी भयो भने सजिलो,
हजुर, एकदमै त्यो चाहिँ
उहाँहरूको माग अनुसारले आफूले तयारी गर्न सकिन्छ।
सकिन्छ।
खानेकुरामा चाहिँ तपाईँले विशेष के के दिनुहुन्छ यहाँनिर?
यहाँको चाहिँ ग्राहकको माग अनुसार नै हुन्छ। ढिँडो मागे ढिँडै, अनि लोकल मासु मागे लोकल मासु, अनि सिस्नु यताउति छन त छ। यता यहाँको लोकल त पाउन त पाउँछ, तर एक दिन अगाडि होइन, अगाडि नै सूचना पाएपछि त पुर्याउन सकिन्छ लोकल सिस्नु।
जे होस्, यो गाउँमा उत्पादन हुने अर्ग्यानिक अथवा यहाँका रैथाने खानेकुराहरू पनि होमस्टेमा चाहिँ तपाईँले राख्नु भएको छ। बनाउनु है भन्यो भने बनाइदिनुहुन्छ।
बनाइदिन्छ। त्यही प्राय खाजामा त त्यही के अरे कोदोको ब्याङ्केक भन्ने छ नि, त्यही बनाइदिन्छ तरकारी झोलहरूसित, त्यति हो।
ए, जस्तो होमस्टेमा तपाईँकोमा बस्दाखेरि चाहिँ तपाईँले कसरी लिनुहुन्छ मूल्य, अनि त्यो मूल्य बराबरको तपाईँले बिहानदेखि बेलुकासम्मको अथवा आएदेखि जाने बेलासम्म चाहिँ के के दिनुहुन्छ?
आएदेखि अब के अरे प्याकेजमा आयो भने चाहिँ 1100 राखेको छु। त्यही बेलुका खाजा चिया यताउति मकैहरू हुन्छ। अनि त्यसपछि खानामा एक छाक चाहिँ मासु भात, अनि भोलि बिहान खाजा र खाजा, त्यसपछि भोलिपल्टको त्यो दिनको खाना दुई छाक खाना अनि खाजा दुईचोटि भनौँ न। अनि हजुर त्यो पनि, अनि सुताइको त्यही 1100 भित्र प्याकेजमा चाहिँ त्यतिसम्म लिइरहेको छु अहिले।
खाजा दुईचोटि, खाना दुईचोटि, बिचबिचमा चिया पनि। भनेपछि त ठिकै ठिकै मूल्य होला होइन यो ठाउँको लागि त?
ठिकै हो यहाँसम्म त। अब तल पार्वतीदेखि तल मूल्य भन्दा त यहाँ त यत्तिका दुर्गम ठाउँ हो, ठिकै हो हाम्रो लागि चाहिँ होइन। तल बजारतिर नि त्यस्तै त्यस्तै देखाएको थियो मैले, म नि यसो चेक गरेको त ठिकै लागेको थियो। यहाँसम्म त ठिकै लाग्छ मलाई।
पहिलेदेखि नै 1100कै प्याकेज हो कि अहिले चाहिँ घटेको अथवा बढेको के हो?
पहिला चाहिँ त्यो 2 वर्ष अगाडि चाहिँ त्यही 1000सम्म दिएको थियो, अनि अहिले त सामान नि अलिअलि महँगो बढ्यो नि त, त्यही भएर अनि 100 बढाइदिएको हामीले। त्यो
अहिले 1100मा प्याकेजमा एकजनाले यहाँ खाना बस्न रमाइलो गर्न सक्छन्।
हजुर एकदम। अनि त्यही यताउति त्यो पिने यताउति त्यो रक्सीहरू चाहिँ त्यही भित्र चाहिँ पर्दैन फेरि।
रक्सी खान्छु भन्नेलाई छुट्टै पर्यो।
त्यो त छुट्टै तिर्नुपर्छ।
यहाँको अर्ग्यानिक रक्सी होइन, यहीँको गाउँघरकै
एकदमै कोदोको रक्सी हजुर त्यही हो।
खाद्य पदार्थबाट बनाइएको रक्सीहरू। त्यो चाहिँ कसरी छ नि, के प्रति के हुन्छ त्यो, मानाको हिसाबले छ कि ग्लासको हिसाबले छ?
रक्सीको चाहिँ होइन, बोतलको चाहिँ त्यो चाहिँ रक्सी चाहिँ बोतलको 120मा राखेको छ। त्यही हो। गिलास
कुन स्तरको रक्सी हुन्छ त्यो, एकदमै कडा खालको अथवा नर्मल खालको?
कडा ठिक्कको, कोही कोही त त्यति कडा नि नखाँदो रहेछ, ए कडा रहेछ यो त खाँदिनँ भनेर त्यसो भन्न आउँछ। ठिक्कको, त्यति कडा पनि होइन, नर्मल पनि होइन, ठिक्कको। त्यति कम नर्मल भन्दा त्यस्तो नर्मल त त्यति लिँदा नि लिन्न, ठिक्कको खान सक्नेको।
निकै चिसो ठाउँ है यो।
चिसो छ, चिसो त अब के जाडो के गर्मी यत्तिकै जहिले।
जाडो याममा त हिउँ पर्दो रहेछ होइन?
हजुर हिउँ पर्छ, यसपालि परेको छैन, पोहोर अब 2 वर्ष भयो हिउँ नपरेर, अलिअलि मात्र परेको थियो। परार त निकै हिउँ त निकै परेको थियो, यसपालि पनि पोहोर पनि त्यति परेको छैन।
कति हाइटमा छौँ हामी थाहा छ तपाईँलाई यो समुद्री सतहदेखि?
यो चाहिँ 2800 हो।
2800,
हजुर त्यहाँ तलसम्म चाहिँ 2700, यहाँ चाहिँ 2750 होला।
2750 मिटरको उचाइमा हामी छौँ।
हजुर
यहाँ चाहिँ सिजनको बेलामा हिउँै पर्छ। कति गहिरो हिउँ पर्छ?
हिउँ पर्छ, हिउँ त पर्छ यहाँ त, कहिले त के अरे 3-4 फुटै पर्छ।
यो वर्ष पनि पर्यो होइन?
यो वर्ष त त्यति परेको छैन, 1 फिट के अरे 1 फुट जति त पऱ्यो होला, त्यति परेको छैन यसपालि चाहिँ।
जे होस् पर्न चाहिँ पर्यो, थोरै पर्यो।
थोरै अलिअलि परेको थियो, पोहोर परारको जति चाहिँ परेको छैन। परार त पुग्यो होला धेरै, 1 मिटरभन्दा हाफ त परेको थियो परार त।
जे होस् सिजनको बेलामा हिउँ खेल्न चाहनेहरू, नयाँ बस्तीको भ्रमण गर्न चाहनेहरू होइन यहाँनिर आउन सक्नुहुन्छ।
एकदमै हिउँ।
अरू के के हेर्न सकिन्छ यहाँ वरिपरि आइयो भने
यता आयो भने त अब घुम्नको लागि त मङ्सिर पुसतिर हिउँ पर्छ त्यतिखेर, अनि घुम्ने ठाउँ चाहिँ यता छ तल
घुम्नको लागि चाहिँ?
इमान पार्क भन्ने, अनि उता छ खोइपा भन्ने ठाउँ छ, उता 1 घन्टा जति लाग्छ त्यहाँ हिँडेर जानु पर्यो। अनि यता छ धार्चे इपी सेन्टर छ, घुम्नुपर्ने ठाउँ त छन् धेरै नै।
भूकम्प आएको ठाउँ।
हजुर।
अनि यही नयाँ बस्ती हो।
यही नयाँ बस्ती हो, प्रायः यही नयाँ बस्ती। अनि यही चैत पैसा भएपछि फेरि लालीगुराँस फुल्छ अहिले चाहिँ।
लालीगुराँस यति बेला फलिराखेको छ, फुलिराखेको छ।
एकदम। सुविधाहरू त छ र त छ, यता त सांस्कृतिक कार्यक्रमहरू पनि हुन्छ, अनि ग्राहकले इच्छा अनुसार हुन्छ।
त्यसको पनि छुट्टै दिनुपर्छ कि पैसा?
दिनुपर्छ त्यसको नि। यसपालि चाहिँ त्यति लागु गराएको छैन, अब हुन्छ। त्यहाँ भवनहरू बनाउनै बाँकी नै छ, त्यही भएर टाइम लाग्छ अझै सबै सम्पन्न हुनलाई चाहिँ।
तपाईँको होमस्टेमा चाहिँ कति मान्छे चाहिँ अट्छन्? कतिजनासम्म आउन सक्नुहुन्छ?
13, 14, 15सम्म चाहिँ अट्छ।
15 जनासम्म आउनुभयो भने अटाउन सकिन्छ, राख्न सकिन्छ।
हुन्छ। सकिन्छ।
म प्याकेजमा आउँदिनँ, सिङ्गल आफ्नो हिसाबले बस्छु भन्यो भने चाहिँ कति छ नि मूल्य चाहिँ?
मूल्य त्यही हो, त्यही बेडको सुताइको के अरे बेडको खानाको छुट्टा छुट्टै लिन्छ।
कति कति लिनुहुन्छ भनिदिनु न।
मासु खाना चाहिँ त्यही 350 हो। अनि त्यसपछि सुताइ बेडको चाहिँ एउटा बेडको लिन्छ हामीले चाहिँ 250 लिन्छ। अनि सादा खाना खायो भने त्यही 250 हो। खाजामा चाहिँ 200, बिहान खाजा।
जे होस्, सिङ्गल आएर म आफ्नो तरिकाले बस्छु, आफ्नो तरिकाले खान्छु भन्दा पनि उसलाई त्यो तरिकाको व्यवस्था पनि गरिदिनु भएको छ होइन?
एकदमै त्यो पनि।
हुन्छ ल, हामी अब छुट्छौँ। तपाईँको सम्पर्क नम्बर सेयर गरिदिनु होला, जो चाहिँ यहाँनिर आएर मनोरञ्जन लिन चाहनुहुन्छ, होमस्टेको मजा लिन चाहनुहुन्छ।
मेरो नम्बर चाहिँ 9745687427 हो। यदि तपाईँहरू घुम्न आउनुहुन्छ भने मेरो नम्बरमा कल गर्दा हुन्छ। अनि यदि होमस्टेमा बस्न चाहनुहुन्छ भने मेरो नम्बरमा कल गर्नुहोला, के अरे अनावश्यक कुराहरू चाहिँ नगरिदिनु होला।
हुन्छ दिदी, तपाईँले हामीलाई समय दिनुभयो होइन, आफ्ना अनुभवहरू, आफूले सञ्चालन गर्नुभएको यो होमस्टेको बारेमा चाहिँ नि जानकारी दिनुभयो। तपाईँसँग हामी फेरि पनि अर्को कुनै नयाँ कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।
हस् त, नमस्ते। तपाईँ दुईजनालाई नै धन्यवाद, मेरो लागि यति दुःख गरी इन्टरभ्यू लिनुभयो, धन्यवाद तपाईँहरूलाई नै।